दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु अनलाइन चौतारी खबर, म घनश्याम केसी। आज म दाङ जिल्लाको हात्तीखोला भन्ने ठाउँमा आएको छु र मलाई एकजनाले सम्पर्क गरिसकेपछि जहाँ उहाँ धेरै पीडित हुनुहुँदैछ, आज म उहाँकै खोज्दै उहाँको कोठासम्म आएको छु। आज म आउँदै गर्दाखेरि उहाँको दृश्य म जस्ताको तस्तै यहाँबाट मैले तपाईँलाई देखाउने छु र उहाँको घरमा चाहिँ दार्मा गाउँपालिका वार्ड नम्बर 1 खोला मा उहाँको घर रहेछ। तर उहाँ विगत लामो समयदेखि अपाङ्ग हुनुहुँरहेछ। अपाङ्ग भइसकेपछि उहाँ अहिले दाङको आउनु भएको छ, दाङमा बस्दै आउनु भएको छ, तर उहाँ कोठा भाडा गरेर बस्नु भएको रहेछ। आज म प्रत्यक्ष उहाँकै कोठामा आएको छु। वास्तविक उहाँको समस्या के रहेछ भन्ने कुरा म तपाईँलाई उहाँको पुरा इन्टरभ्यू पनि लिनेछु। र अहिले धेरै सामाजिक सञ्जालमा कतिपय कुराहरू झुट कुरा पनि भइरहेको हुन्छ, होइन? नभएको कुरालाई फैलाइरहेको पनि हुन्छ। त्यसै गरी म आज प्रत्यक्ष उहाँकै घरमा, उहाँकै कोठामा आएको छु। के भइरहेको छ भन्ने कुरा म उहाँको घर कोठातर्फ जान लागिरहेको छु। उहाँ यहीँ नै बस्नु भएको रहेछ र उहाँको अवस्था साह्रै नाजुक रहेछ। उहाँ आफ्नो यसरी हेर्दै गर्दा यसरी हिँड्नु पर्दो रहेछ। उहाँको साह्रै मलाई पनि दुःख लागिरहेको छ। उहाँ यसरी हुन त उहाँ एकदमै यो कलिलो उमेरमा, यति कलिलो उमेरमा उहाँ यस्तो हुनु पर्दो रहेछ। र भनौँ दैवको खेल भनौँ, दैवको लीला भनौँ, उहाँ एकदमै साह्रै दुःख लागिरहेको छ। उहाँ मात्रै नभएर आज उहाँका दुवै दाजुभाइ यस्तै हुनुभएको छ। र म आज उहाँसँग यसरी कुरा गर्न आज आइरहेको छु उहाँकै कोठामा। र उहाँको वास्तविक के भएर रहेछ, कस्तो भएर रहेछ भन्ने कुरा उहाँ भाइ पनि त्यस्तै हुनुहुन्छ, दाइ पनि त्यस्तै हुनुहुन्छ। र म आज यहाँसँग आएको छु, उहाँको कोठामा आएको छु र उहाँ विगत लामो समयसम्म एउटा अपाङ्ग जीवन बिताइराख्नु भएको छ र उहाँको भाइ पनि हुनुहुन्छ, उहाँ दाइ पनि हुनुहुन्छ। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। सबर।
नमस्ते सर।
हजुरको परिचय?
मेरो नाम धनबहादुर ओली।
हजुर।
मेरो घर सल्यान जिल्ला, दार्मा गाउँपालिका, वडा नम्बर 1, भदले खोला।
अनि तपाईँ यो अपाङ्ग भएको कति वर्ष जति भयो नि?
म अपाङ्गता भएको भदौमा पुरा 8 वर्ष हुन्छ सर।
ए, भदौमा 8 वर्ष हुन्छ।
हजुर।
अनि धनबहादुरजी, तपाईँलाई यो कसरी भयो? केही त्यस्तो थाहा छैन तपाईँलाई यो रोगको सम्बन्धित?
रोग सम्बन्धी थाहा छैन सर। म अटोमेटिक नै साँझ, म दिनभरि हिँडेको, साँझ सुतेर बिहान उठ्दै गर्दा एक दुई पाइला हिँडिसकेपछि ढलेको, अनि त्यसो ढलेको ढले नै हो सर।
जे होस्, मलाई साह्रै दुःख लागिरहेछ। तपाईँको भाइ पनि त्यस्तै अपाङ्ग हुनुहुन्छ। के छ तपाईँहरूको गाउँघरतिर, तपाईँको घरतिरबाट सपोर्ट कतिको छ नि धनबहादुरजी?
घरतिरको सपोर्ट भन्दा पनि आर्थिकको कमजोरीको कारणले गर्दाखेरि हरेक कुराहरू चेक गर्न सकिएको छैन। आर्थिक रूपमा नाजुकै भएको हुनाले गर्दा हामीलाई कुन रोग लागेको हो अथवा के भएको भन्ने कुराहरूको जानकारी पाएको छैनौँ। जो हुन्छ नि, आफूलाई यो भएर यस्तो भएको भन्ने पत्ता लगाउने काम चाहिँ गर्न सकेका छैनौँ सर।
जे होस्, तपाईँहरूले त्यस्तो हस्पिटलहरू गर्नु भएको छ कि छैन?
छैन सर।
हस्पिटल गर्नु भएको छैन है?
छैन सर।
यो कुनै रोग लागेको अझै पनि त्यस्तो केही पत्ता छैन तपाईँहरूको?
छैन, त्यस्तो पत्ता कुनै के रोग हो कि के हो भन्ने कुरा दुई भाइलाई नै के चेक नै गर्न पाएको छैन सर।
कस्तो यो तपाईँहरूको आर्थिक अवस्था कमजोर भएर हस्पिटल गर्न नपाउनु भएको कि के नि?
हजुर, आर्थिक अवस्था कमजोर भएर नै ठुलो हस्पिटलमा चेक गर्न नपाएको हो सर।
जे होस् दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, उहाँ आर्थिक अवस्था कमजोर भयो भनेर चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ। र अनि तपाईँको साथमा बाबु पनि हुनुहुन्छ, अनि तपाईँको फ्यामिलीमै हुनुहुन्छ सबै?
होइन सर, मेरो साथमा बाबु बहिनी छन् सर। भाइ, अब भाइले अपाङ्गता भएको ठाउँमा चाहिँ पढ्दैछन्।
हजुर।
र मेरो फ्यामिली छैन। फ्यामिलीले बाबु जन्मिएको 8 दिनको छोडेर गइसक्यो हो। अहिले हाल बाबु 8 वर्षको हुन्छ, 7 वर्ष पुरा भएर 8 वर्षमा लाग्न लाग्छ भने अहिले चाहिँ उसले अर्कोसँग नै गइसकेको छ, अर्को बिहे भइसकेको छ उसको मम्मीको, उसलाई छोडेको जन्मेको 8 दिनको छोडेको छ उसलाई बाबुलाई।
तपाईँलाई विवाह गरेर बाबुलाई जन्माएको 8 दिनपछि तपाईँको श्रीमती छोडेर जानुभयो तपाईँलाई। कस्तो यो तपाईँ बिरामी भइसकेपछि उहाँले छोडेर जानुभएको?
हजुर सर। हजुर सर, म बिरामी ठ्याक्कै भदौको 13 गते यस्तो भएँ। बाबु पुसको 20 गते जन्मिए। अनि जन्मिएपछि अब मेरो अवस्था यस्तो देख्दा र बाबुलाई जन्माएर चाहिँ ऊ गइसक्यो त भनौँ न सर।
जे होस्, बाबुलाई जन्माएर 8 दिनमा तपाईँको श्रीमती तपाईँलाई छोडेर जानुभयो है।
हजुर सर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, उहाँ बिहे गरेको बच्चा बाबु जन्माएको 8 दिनमै उहाँको श्रीमतीले छोडेर जानुभएको रहेछ। यो साह्रै दुःख लाग्दो कुरा है। आज मलाई यसरी उहाँको भिडियो गराउँदै गर्दा साह्रै दुःख लागिरहेको छ। बिचरा बाबु साथमा छन्, उहाँ दुवै दाजुभाइहरू अपाङ्ग हुनुहुन्छ, उहाँहरूको जिन्दगी सायद कसरी चल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई कस्तो धनबहादुरजी, तपाईँलाई केही साथ सपोर्ट सहयोगहरू के कस्तो आइरहेको छ नि? तपाईँहरू चाहिँ कोठा भाडा लिएर बस्नु भएको रहेछ।
कोठा भाडा बस्नलाई र बाबु पढाउनलाई हल्का फल्का साथ सपोर्टहरू दिइरहनु भएको छ। त्यही साथ सपोर्टले गर्दा नै जे होस् कोठा भाडा बस्न र बाबु पढाउनलाई चाहिँ भइरहेको छ। योभन्दा अलि बढी सहयोगहरू जुट्यो भने आफूलाई के भएको भन्ने कुराहरूको रोगको केही एउटा पत्ता लगाउनलाई सहज हुन्थ्यो कि भन्ने एउटा वातावरण पनि गराएको छु। र भोलिका दिनहरूमा सोच वातावरणभन्दा सोच गरेको छु मैले।
हजुर,
र भोलिका दिनहरूमा अहिले बहिनी छ, बहिनीको सहारामा छ र अब यतिसम्म भएको छ। भोलिको दिनमा बहिनी नै आफ्नो आफ्नो अब बहिनी ठुलो भइसकेपछि आफ्नो आफ्नो घर गरेर खाँदै गर्दा भोलिका दिनलाई देखेर चित्त दुख्छ सर, मन दुखिरहन्छ, भावुक भइरहन्छ, एक्लै भएको एक्लोपन भएको बेला।
जे होस् तपाईँलाई अहिले तपाईँको बहिनीहरूले रेखदेख गर्नुभएको छ होइन, बाबुहरूलाई स्याहार सुसार गर्नुभएको छ है। कस्तो साह्रै दुःखको कुरा सुनाउनु भयो धनबहादुरजी। बिचरा तपाईँको भाइ पनि त्यस्तै नै हुनुहुन्छ?
हजुर सर, भाइ पनि त्यही छन्, भाइको अवस्था पनि त्यही हो र मेरो अवस्था पनि त्यही हो।
हजुर,
दुई भाइलाई नै बाहिरभित्र बनाउँदा तलमाथि लिँदा टोयलेट लग्दा नै बोकेरै जानुपर्ने हो, बोकेरै आउनुपर्ने समस्यामा छौँ सर हामी।
जे होस् तपाईँलाई पनि बोकेर लानुपर्ने, भाइलाई पनि बोकेर लानुपर्ने है।
हजुर सर, भाइले बहिनीले मलाई भाइलाई बोकेर टोयलेट लग्ने, टोयलेटबाट ल्याउने, नुहाइदिने, कपडा लगाइदिने, खाना पकाएर खुवाउने कामहरू गरिरहेको छ बाबुलाई मलाई।
दर्शकबिन हेर्नुहोस् त, तपाईँले सुनिसक्नुभयो है, बिचरा उहाँलाई बहिनीले स्याहार सुसार गर्नुभएको छ, बिचरा बाबु छन् साथमा, अनि उहाँ दुवै दाजुभाइ अपाङ्ग हुनुहुन्छ। साह्रै दुःख लागिरहेको छ मलाई पनि यो भिडियो निर्माण गर्दै गर्दाखेरि। म अब थोरै कुराकानी उहाँको भाइसँग गरौँला र उहाँ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम वीरेन बाउली।
हजुर, अनि तपाईँलाई कस्तो, हजुरलाई पनि बिरामी भएको कति भयो नि?
2 वर्ष भयो।
हजुरलाई 2 वर्ष भयो है। अनि तपाईँहरूले चाहिँ कुनै पनि चेक गर्नु भएको छैन? तपाईँले पनि गर्नु भएको छैन है।
छैन।
हजुरहरूलाई पनि आर्थिक अवस्था नै दुवै अवस्था कमजोर भएर हो। दर्शकबिन, उहाँ दुवैजनालाई आर्थिक बिचरा दाजुभाइ आर्थिक अवस्था कमजोर भयो भनेर हस्पिटल नै गर्न नसक्ने अवस्था आइरहेको छ। यहाँ बाबु हुनुहुन्छ, बिचरा आमाले छोडेको, उहाँको श्रीमतीले छोडेको, एक्लै अहिले एक्लै कोठामा बस्नु भएको छ। उहाँका दिदीहरूले बहिनीहरूले अहिले स्याहार सुसार गर्दै गर्नुभएको छ। के लाग्छ धनबहादुरजी तपाईँलाई चाहिँ जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी त पुरै एउटा जिउँदो लास भएर बसिरहेको छ, शरीर चल्दैन, मुख मात्रै चलेर सबैले विश्वास नगर्दो हुनुहुनेछ कसै। अब कतिखेर जे होस् आफू खुसी हुँदैन। अब टोयलेट लाग्यो, अब टोयलेट लागेको बेला पनि मन पऱ्यो ठ्याक्कै अहिले लागेको छ अहिले जाम भन्ने हुन्न, पिसाब लाग्यो त्यस्तै नै भइरहेको हुन्छ। जिन्दगी त एउटा बाँचेर यस्तो जीवन बाँचेर बाँच्नुको अर्थ भन्दा पनि व्यर्थ जस्तो लागिरहेको छ सर।
जे होस् तपाईँले के अपिल गर्नुहुन्छ होइन, जति पनि हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम सबैजनालाई तपाईँ लगायत हेर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु, ताकि अवस्था मेरो यो जे जस्तो भए पनि अब यो अवस्थामा भए पनि हामी दुई भाइ नै निको होम्ला या नहोम्ला, एउटा हामी बाबुलाई पढाउँदै गर्दा भाइलाई मलाई एउटा हुन्छ नि एउटा बस्नलाई बास के सहज र सजिलो तरिकाको एउटै कोठासम्म भए पनि अब जस्तो भोलिका दिनहरूमा बहिनीसँगै नहुँदाको दिनहरूमा पनि कोही सहारा नहुँदै गर्दा पनि अलिकति सहजै हुने जस्तो खालको वातावरण सबैजना मिलेर बनाइदिनु भयो भने त्यो जति ठुलो पुण्यको काम केही मान्ने थिएन। बरु यो स्वास्थ्य चेक गरेर गर्न सक्छु कि सक्दिनँ त्यो थाहा छैन, हजुरहरूकै हातमा हो। यो भिडियो बनाउँदै गर्दा यो भिडियोबाट माया गरेर यो गराउनु भयो भने ठिक छ, यदि भएन भने स्वास्थ्य अवस्थाभन्दा यो भाइकोहरूको यस्तो रहेछ, यिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने एउटा चाहना राख्नुहुन्छ भने त्यसमा पनि खुसी छु सर म।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, उहाँ गरिबीको पीडा बेग्लै हुन्छ होइन र? त्यही भएर आज सायद यसरी आफूसँग आर्थिक अवस्था धेरै भएको भए सायद यसरी हार गुहार गर्नुपर्ने थिएन, सायद यसरी दुःख कष्ट सहनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई पनि। र जति पनि हेर्ने दर्शक महानुभावहरू हुनुहुन्छ, जति पनि स्वदेश विदेशबाट तपाईँहरूले आफूलाई एउटा चिया नास्ता कटाएर पनि एउटा गरिब दुखीको एउटा सहारा बन्दै आउनुभएको छ। र म पनि तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु भनेपछि एउटा हामी त एउटा गाउँघरमा आएर जहाँको समस्या छ त्यो समस्या यस्तो रहेछ है, त्यो बाहिर भिडियो बाहिर ल्याउने एउटा माध्यम मात्रै बनेका छौँ। र जति पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ त्यो त तपाईँहरूको हातको कुरा छ। दर्शकवृन्द, बिचरा आज धनबहादुर विक र उहाँको धनबहादुर ओली र उहाँको भाइहरू यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ छोरा पनि हुनुहुन्छ। साह्रै दुःख लागिरहेको छ मलाई। जति पनि हेर्ने दर्शक श्रोताहरूले आफूले सक्दो सहयोग गर्नुहोला, सक्नुहुन्छ भनेपछि आफ्नो एक एक पैसा भए पनि सहयोग गरिदिनु होला। सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो सहयोगी मन समक्ष सेयर गरेर पठाइदिनु होला। अब हामी अन्तिम अन्तिममा छौँ। धनबहादुरजी, तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियो हेर्नुहुने सबैजनाले सकेको सहयोग गरिदिनु होला र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सके आर्थिक सहयोग, भौतिक, नैतिक जुन जस्तो सहयोग गर्न सक्नुहुन्छ त्यस्तै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बाबु, म अब थोरै बाबुसँग कुरा गर्छु, बाबुले बोल्छन्। बाबु, के छ, मम्मीको माया लाग्छ नै?
लाग्छ।
लाग्छ। मम्मीलाई देखेको नै बाबु तिमीले? देखिनौ है? मम्मीको धेरै माया लाग्छ है? दर्शक, बिचरा बाबु 8 दिन छोडेर गएको बच्चालाई के थाहा। म जति पनि दर्शक श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु, आज मैले यस भिडियो निर्माण गर्दै गर्दाखेरि मबाट त्यति सहयोग त म गर्न सक्दिनँ तापनि म आफूले सक्दो सहयोग आज म यहाँलाई यस्तो पीडा हुनुहुन्न रहेछ, म आज यस उहाँलाई पनि थोरै बाबु हुनुहुन्छ, थोरै सहयोग गर्न सोचिरहेको छु। जति पनि सहयोगी मनहरू हुनुहुन्थ्यो, जो मैले एउटा अगाडि एउटा जहाँ हाम्रै गाउँठाउँमा धनबहादुर कंवरको एउटा सहयोग अभियानमा उठेको रकम थियो, त्यो रकम थोरै थोरै रकम यस्तै गरिब दुखी पीडितलाई दिनु भनेर उहाँका बुवाले मलाई भन्नुभएको थियो। र आज म त्यही रकम आज उहाँको लागि एउटा छुट्याएको छु। म त्यही रकम उहाँलाई धेरै रकम सहयोग गर्न नसके तापनि म उहाँलाई आज मेरो उहाँको तर्फबाट उहाँले भनेको जति पनि गरिब दुखी, म जस्तै मेरो छोरालाई चाहिँ बचाउन सकिएन, अब मेरो छोरालाई जस्तै अरू गरिब दुखी पीडित हुनुहुन्छन् होला, उनीलाई सहयोग गर्नु भनेर जो धनबहादुर कंवरको बुवाले मलाई जानकारी दिनुभएको थियो। आज धनबहादुर ओलीलाई मैले त्यहीबाट छुट्याएको 5000 रुपियाँ म उहाँलाई सहयोग गर्न चाहन्छु। जति पनि सहयोगी मनहरू हुनुहुन्छ, तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु होला। एउटा हामी त एउटा देखाउने माध्यम बनेका छौँ, जहाँ गरिब दुखीको सहारा बन्दै हामी एउटा भिडियो निर्माण गरिरहेका हुन्छौँ। जहाँ समस्या छ त्यहाँ पुग्ने एउटा अवसर हुन्छ। जो मलाई चाहिँ मलेसियाबाट बस्नुहुने रामु बिरै केसीले मलाई यो जो धनबहादुर ओलीलाई भन्नुभएको थियो, उहाँ एकदमै दार्माको मान्छे हुनुहुन्छ, दाङ जिल्लामा धेरै नाजुक अवस्था छ भनिसकेपछि म आज उहाँकै कोठामा आएर मैले जति धेरै त सहयोग नसके तापनि म उहाँलाई 5000 जति आज प्रत्यक्ष उहाँकै कोठामा आएर मैले सहयोग गरेको छु। उहाँलाई म यस 5000 रुपियाँ चाहिँ हस्तान्तरण गर्न चाहन्छु। जे होस्, जति पनि यस्तै सहयोगी मनहरू हुनुहुन्छ, तपाईँले जति पनि भिडियो हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, म जस्तै एउटा म त एउटा तपाईँहरूले दिएको सहयोग यहाँ दिनु भनेर भन्नुभएको हुन्छ, म त्यही सहयोग लिएर त्यही ठाउँसम्म पुगेको हुन्छु। र हुन त यो 5000ले केही पनि हुँदैन, तर उहाँलाई एउटा केही न केही राहत मिलोस् भन्नलाई मैले चाहिँ आज उहाँलाई दुवैजनालाई चाहिँ यो 5000 रुपियाँ हस्तान्तरण गरेको छु। दर्शकवृन्द, तपाईँहरू पक्कै पनि आफ्नो तपाईँहरूले पनि एउटा सक्दो सहयोग गर्नुहोला, सक्दो सहयोग गर्नुहोला। आफूले चिया नास्ता कटाएर भए पनि यी धनबहादुर ओलीको एउटा तपाईँको त्यो सानो सहयोगले उहाँको जीवनमा केही परिवर्तन हुन्छ भनेपछि हामी किन सहयोग नगर्नु होइन। एउटा म तपाईँलाई जहाँ गाउँघरको समस्या, जहाँ दुखी पीडित हुनुहुन्छ उहाँको भिडियो मैले एउटा सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएको छु र त्यही ल्याएको मार्फत धेरै दर्शक श्रोताहरूले मलाई एउटा आशा गरेर एउटा गरिब दुखीलाई दिनुहुन्छ भनेर एउटा उहाँले पठाएको रकम म जस्ताको तस्तै गरिब दुखी पीडितलाई हस्तान्तरण गर्नेछु। आज त्यही पनि जहाँ हाम्रै गाउँमा भएको एउटा घटना, धनबहादुर कंवरको सहयोग उठेको रकम उहाँलाई हामीले बचाउन नसके तापनि उहाँबाट उठेको सहयोग आज मैले रु 5000 रुपियाँ, जो 5000 रुपियाँ मैले चाहिँ आज उहाँलाई हस्तान्तरण गरेको छु। यस्ता जो धनबहादुर ओली जस्ता धेरै पीडितहरूले मलाई फोन गरिरहेका हुन्छन् दर्शकवृन्द, म त्यही नै आज उहाँलाई 5000 छुट्याएको छु। त्यो 5000ले जे भए पनि उहाँ आउने दिनहरूमा अझै पनि म सहयोग जुटेसम्म, सहयोग गरेसम्म जस्ताको तस्तै ल्याएर यहाँ आउनेछु भन्न चाहन्छु। अब हामी के भन्न चाहनुहुन्छ धनबहादुर तपाईँ?
यो सहयोग खर्च गर्नुहुने सबै सहयोगीदातालाई धन्यवाद र साथै तपाईँ सामु चिनाउनु हुने रामु बिरै केसी सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा उहाँको माध्यमबाट तपाईँलाई चिन्न पाएर तपाईँसँग चाहिँ भेट हुने अवसर जुटाइदिनु भयो। एक धेरै धेरै धन्यवाद रामु सरलाई पनि।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। यतिन्जेलसम्म जति पनि दर्शक श्रोताहरूले हेर्नुहुन्छ, तपाईँहरूले सबैले यो भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने एक एक सहयोग गर्नुहोला भन्दै, यदि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भनेपछि अनलाइन चौतारी खबरलाई फलो गर्न चाहिँ दर्शकवृन्द, यहाँ धनबहादुर साह्रै पीडित हुनुहुनेछ। म उहाँसँग थोरै, धनबहादुरजी, तपाईँ साँच्चीकै यो अपाङ्ग हुँदै गर्दा होइन, तपाईँ एक्लै होइन, तपाईँको भाइ पनि यस्तै हुनु रहेछ होइन, अनि कस्तो फिल गर्नुहुन्छ तपाईँको जीवनमा होइन?
हजुर सर।
कति वर्षको हुनुभयो नि अहिले चाहिँ?
अहिले म 30 वर्षको भएँ सर।
30 वर्षको हुनुभयो है।
हजुर।
जीवनमा यस्तो दुःख पाउनु भएको छ है, कस्तो साह्रै पीडा लाग्छ होला है?
एकदम सर, एकदम पीडा त कुरै छाड्दैन। अब पीडा नहोस् भन्नलाई घरको दुई भाइमध्ये एक भाइ त छाङ्ग हुनुपर्ने है। अब न अगाडि भन्छ नि टेक्ने डाली समाउने हाँगो के के भन्छ, त्यस्तो पनि भएन कि अब अहिले बाबुआमा बुढेसकालमा भइहाले बहिनीहरूको सहारामा बस्नुपर्ने भयो। जुन अब अलिकता आजभोलि जे होस् दिसा पिसाब गर्ने ठाउँदेखि छोडिदिए गर्न सक्ने भएका छन् र भोलिका दिनहरूमा लुज लुज हुँदै गयौँ भने दिसा पिसाब नै बहिनीहरूले निकालिदिनु पर्ने अवस्थाहरू नै आयो भने त्यो दिन कस्तो होला। यदि बहिनीहरूले आफ्नो घरहरू खानु पर्दैको दिनहरू आयो भने त्यो दिन कस्तो होला भनेर पछिको दिनहरूलाई पनि सोचेर पुरै हुन्छ नि सर, सोचमा डुबिरहेको हुन्छु म।
साह्रै दुःख लाग्छ है।
हजुर सर।
दर्शकवृन्द, यो भिडियो निर्माण गर्दै गर्दा मेरो आँखाबाट पनि आँसु झर्ने भइरहेको छ। साह्रै दुःख लाग्छ। बिचरा यति कलिलो उमेरमा यत्रो रोगले समाउनु पर्ने उहाँले भन्दै हुनुहुन्छ, रोग के हो पत्ता लागेको छैन भन्दै हुनुहुन्छ। साह्रै दुःख लागिरहेको छ। अनि यहाँ उहाँ दिदीहरूले रेखदेख गर्दै आउनुभएको छ र म थोरै दिदीहरूसँग कुराकानी गर्छु। दिदीले के भन्नुहुन्छ? हजुर, बहिनीसँग कुरा गर्न चाहन्छु म।
दिदी बहिनी।
बहिनीले अहिले रेखदेख गर्दै आउनु भएको छ। के छ? नमस्ते।
नमस्ते दाइ।
अनि के छ दाईहरूको अवस्था यस्तो छ है, के लाग्छ तपाईँलाई?
एकदमै दुःख लाग्छ।
साह्रै दुःख लाग्छ है। अनि तपाईँहरूले कसरी हेर्नु भएको छ नि बिचरा अब टोयलेट जाँदा होइन, झर्दा यसमा बस्दाखेरि साह्रै अरूले बसाउनु पर्ने, तपाईँहरूले बसाउनु पर्ने है, घरबाट कस्तो सपोर्ट मिलेको छ नि तपाईँहरूलाई?
घरबाट पनि सपोर्ट मिलिरहेछ।
हजुर।
अनि एकदमै दुःख लाग्छ। अब हामी छोरी मान्छेलाई एकदमै अप्ठ्यारो छ बोक्न, टोयलेट लग्न धेरै अप्ठ्यारो छ। टोयलेट पनि तल छ।
हजुर।
त्यही भएर।
जे होस् टोयलेट लग्न तपाईँहरूले साह्रै अप्ठ्यारो लाग्छ है। दर्शकवृन्द, सायद अब बहिनीले पनि धेरै दुःख भोग्नु भएको छ होइन। अब उहाँहरूलाई के रोग हो, कस्तो रोग हो थाहै छैन। जति पनि धनबहादुरजी, अब तपाईँको भाइलाई पनि यस्तो भएको छ होइन, अनि तपाईँको बिचरा तपाईँको श्रीमतीले पनि छोडेर जानुभयो होइन।
हजुर। हजुर।
मान्छेको जिन्दगी है, जब हजुरलाई केही कति वर्षको उमेरमा तपाईँलाई चाहिँ यस्तो भएको?
मलाई यो 22 वर्षको उमेरमा यस्तो भएको हो सर। कस्तो हुँदो रहेछ भने मान्छे जो आफूसँग सम्पन्न सक्ने छ, ठिक हुँदो रहेछ कि सबै मान्छेहरू आफ्नै हुने रहेछ। जब आफू नसक्ने हुँदै गर्दा सबै मान्छे टाढाको पढाइको भइदिँदो रहेछ सर।
जे होस् तपाईँलाई श्रीमतीले छोडेर जाँदाखेरि होइन, बिचरा जब तपाईँ अपाङ्ग हुनुभएको थिएन त्यहिलेसम्म तपाईँको श्रीमतीले साथ दिइन है।
हजुर। हजुर।
जब तपाईँलाई अपाङ्ग भइसक्नुभयो तब तपाईँको श्रीमतीले पनि छोडेर जानुभयो है।
हजुर सर।
कस्तो तब उहाँको मन कस्तो भएको होला है बिचरा, तपाईँलाई तपाईँको मन त्यतिखेर होइन उहाँले छोडेर जाँदै गर्दाखेरि जब आइमाईको मन होइन कस्तो लाग्छ धनबहादुरजी तपाईँलाई? यो झन् धेरै पीडा लाग्छ होला है।
एकदम पीडा लाग्छ नि सर। अब ठिक छ, म यो अवस्था भए मलाई छोड्नु त स्वाभाविकै कुरा पनि हो जस्तो लाग्छ। एउटा हुन्छ नि, पशु पन्छीले पनि आफ्नो सन्तान जन्माइसकेपछि सन्तानलाई स्याहार सुस्यार कसरी गरिरहेको हुन्छ भने एउटा मानवको चोला भएर मानवले त्यो सन्तानको रेखदेख गर्नु र चटकै छोड्नुमा धेरै अन्तरता हुन्छ नि। माया भन्ने चिज चाहिँ सन्तानप्रति पनि देखिएन कि सर।
ए ठिकै छ धनबहादुरजी, तपाईँलाई हामीबाट सक्दो सपोर्ट गर्नेछौँ। जति पनि तपाईँ आफ्नो मन सम्हाल्नुहोला होइन, यति पीडामा हुनुहुन्छ। आउने दिनहरूमा जति पनि दर्शक श्रोताहरूले गर्नुहुन्छ, दर्शक श्रोताहरूले सहयोग गरेपछि एउटा तपाईँलाई हस्पिटलसम्म लिएर होइन तपाईँको यो रोग पत्ता लागेपछि होइन तपाईँको जीवनमा एउटा केही परिवर्तन आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। जति पनि सहयोगी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले अन्तिम अन्तिममा?
सबै यो भिडियो हेर्नुहुने र सहयोग गर्नुहुने सहयोगी मनहरूलाई नमस्कार गर्न चाहन्छु। र साथै म केही चेन्ज परिवर्तन हुन सक्छु कि यो अवस्थाबाट अर्को अवस्थामा जान पो सक्छु कि हजुरहरूको साथ सपोर्ट माया र सहयोग पाएँ भने पनि भन्न चाहन्छु। र यति साथ सपोर्ट दिनुहोला, सहयोगी मनहरू जोडिदिनु होला, सकेकोले आर्थिक भौतिक नैतिक गर्नुहोला, नसकेकोले सकेकोले आर्थिक सहयोग गर्नुहोला भने नसकेकोले यो भिडियो हेरिरहनुहुनेहरूले सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु सर।
दर्शकवृन्द, उहाँको आँखामा आँसु डलबलाइरहेको छ। सायद मान्छेको जिन्दगीमा हरेक पीडाहरू आउँछ, पीडाहरू हुन्छ, तर उहाँको आज बेग्लै पीडा छ। उहाँ टोयलेट जान सक्ने, दिसा पिसाब गराउने अर्कैले गर्नुभएको छ। उहाँ दिदीहरूले उहाँको मात्रै नभएर उहाँको भाइको अवस्था पनि त्यस्तो गम्भीर त्यस्तो अवस्था छ, जो भाइ पनि दाइ पनि होइन। साँच्चैको यो दैवको खेल भनौँ या दैवको लीला भनौँ, यो कसले गराएको होला? आज मलाई यो भिडियो निर्माण गर्दै गर्दाखेरि मेरो साह्रै मन दुखिरहेको छ र साथमा बहिनी पनि हुनुहुन्छ। बहिनीहरूले कहिले दिदी आउनुहुन्छ सहयोग गर्न, कहिले म आउँछु भनेर उहाँ दिदीले भन्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले जहाँ गरिब जहाँ दुखी हुनुहुन्छ, हामी त एउटा मिडिया मार्फत यहाँ यस्तो भएको रहेछ भन्ने एउटा माध्यम मात्रै बनेका छौँ। जब तपाईँहरूको त्यो एउटा सानो सहयोगले हाम्रो धनबहादुर ओलीको सायद उहाँ दुवैजनाको केही जिन्दगी परिवर्तन हुन्छ भन्ने आशासहित मैले आज यहाँ आएर एउटा यो भिडियो निर्माण गर्दै गर्दाखेरि देश विदेशबाट हेर्ने सहयोगी मनहरू हुनुहुन्छ, सबैले तपाईँहरूको आफ्नो चिया नास्ता कटाएर पनि सहयोग गर्नुहुन्छ र सहयोग गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा हामीले मनभर सँगालिरहेका छौँ। दर्शकवृन्द, उहाँको एउटा सहयोगले तपाईँको एउटा सानो सहयोगले उहाँको जीवनमा केही परिवर्तन आउँछ भनेपछि त्यो हामीलाई एकदमै खुसीको कुरा हुन्छ दर्शकवृन्द। आज उहाँ यस भिडियो गराउँदै गर्दा साह्रै मेरो मनमा पीडा लागिरहेको छ, दुःख लागिरहेको छ र सायद यो भिडियो हेर्ने दर्शक श्रोताहरूको मन चाहिँ किन नरोला होइन। आज यस्तो अवस्था छ उहाँहरूको। दर्शकवृन्द, तपाईँहरूले सक्नुहुन्छ भनेपछि एक एक सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भनेपछि यो भिडियो लाखौँ दर्शक समक्ष यो भिडियो सेयर गर्नुहोस् भन्दै अब हामी अन्तिम अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ धनबहादुर?
म विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई र विशेष विशेष धन्यवाद रामु बिरै केसी सरलाई पनि दिन चाहन्छु। तपाईँको मार्फत तपाईँ यहाँ आउनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु सर। यहाँ आएर मेरो अवस्थालाई बुझेर यो भिडियो बनाएर गइदिनु भएको छ र सहयोग गर्ने सहयोगी मनहरूसम्म पनि पुर्याउने जमर्को गर्नुभएको छ। कसो सहयोग नगर्नु होला र सहयोगी मनहरूले भन्न चाहन्छु र सहयोग गर्नुहुने सहयोगी मनहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु सर।
अब हामी थोरै बहिनीसँग पनि बोल्छौँ, अब लास्टमा छौँ हामी। अनि बहिनी, तपाईँ के भन्न चाहनुहुन्छ? अब हामी अन्तिममा छौँ।
सबैजनाले भिडियो सेयर गरिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो दाइलाई अलिकता पनि सहज होस्, तर किनकि केही न केही व्हिलचेयरको लागि अलिकता सहज होस् भन्न चाहन्छु।
जे होस्, तपाईँले पनि आँखाबाट आँसु डलबलाइरहनु भएको छ है। अब बिचरा दाइको अवस्था यस्तो छ, भाइको अवस्था यस्तो छ, ठिकै छ। अब तपाईँहरूले जे जस्तो अवस्था भए पनि धनबहादुरजी, अब तपाईँ पनि आफ्नो मन सम्हालेर बस्नुहोला है। तपाईँलाई हामीबाट हुन सक्ने साथ सपोर्ट सधैँ रहिरहनेछ होइन भन्न चाहन्छु म। दर्शकवृन्द, अब हामी अन्तिम अन्तिममा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै दिँदै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक आउने दिनमा फेरि पनि सहयोगी मनहरूले सहयोग गरेपछि उहाँलाई सहयोग हस्तान्तरण गर्न आउनेछु भन्दै अहिले पनि म अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।